चितवनमा सबैभन्दा ठूलो धनराशीको जेसिस विकास रनिङ सिल्ड 2076को तयारी अन्तिम चरणमा पुगेको छ। नारायणगढ जेसिसको जेसिस कप र विकास सिल्ड समितिको विकास रनिङ सिल्ड मर्ज गरेर यो पटकदेखि जेसिस विकास रनिङ सिल्ड 2076 बनाई खेल सुरु गर्न लागि हो। दुवै संस्थाले प्रतियोगितालाई मर्ज गर्दै थप ठूलो र जिल्लाको सबैभन्दा ठूलो धनराशीको जेसिस विकास रनिङ सिल्ड 2076 बनाइएको छ। नारायणगढ जेसिसको आयोजनामा क्याम्पसरमा हुन लागेको प्रतियोगितालाई भव्य बनाउन गरिएको तयारी अन्तिम चरणमा पुगेको नारायणगढ जेसिसका अध्यक्ष विकासमान श्रेष्ठले जानकारी दिए। अस्थायी प्याराफिट निर्माण गरेर क्याम्पाचौरलाई आकर्षक मैदान बनाइएकोले दर्शकलाई पनि खेल हेर्न थप मजा हुनेछ। आगामी असोज 30 गतेदेखि सुरु हुने प्रतियोगिता कार्तिक 9 गतेसम्म चल्नेछ। प्रतियोगितामा यो पटक ए डिभिजनका 8वटा क्लब र आयोजक सहितको 2 क्षेत्रीय क्लब गरी 10वटा टिमबीच प्रतिस्पर्धा हुने श्रेष्ठले जानकारी दिए। ए डिभिजनका मनाङ मर्स्याङ्दी क्लब, सशस्त्र प्रहरीको APF club, Nepal Police Club, Tribhuvan Army Club, Jawalakhel Youth Club, Saraswati Club, Friends Club, Sankata Club, Chitwan 11 र मकवानपुर 11 बीच प्रतिस्पर्धा हुने उनले बताए। हरेक दिन दिउँसो 3:30 बजेदेखि सुरु हुने प्रतियोगितामा विजेताले 6,06,666 रुपियाँ सिल्ड र उपविजेताले 3,03,333 रुपियाँ सिल्ड प्राप्त गर्ने प्रतियोगिताका मूल संयोजक कपिल श्रेष्ठले जानकारी दिए। प्रतियोगिता अवलोकनका लागि 100 र 200 रुपियाँको टिकटको व्यवस्था समेत गरिएको छ।